चारैतिर गुराँसे जङ्गलले घेरिएको 3210 मिटरको उचाइमा अवस्थित पुनहिलमा बिहानीको सूर्योदयसँगै हिम श्रृङ्खलाको मनोरम दृश्य अवलोकन र कोलाहल मुक्त वातावरणमा रमाउन सकिने भएकाले पर्यटक आकर्षणको केन्द्र बनेको हो। म्याग्दीको घार गाविस 1मा पर्ने घारेपानी पुनहिल क्षेत्र पोखरादेखि नजिक हुनु, भूकम्पले कुनै असर नपुर्याउनु, पूर्वाधार विस्तार लगायतका कारणले देशको असहज अवस्थाका बावजुद लामो र छोटो प्याकेजमा अन्नपूर्ण चक्रीय पदयात्रामा आउने अधिकांश पर्यटकको रोजाइमा परेको छ।
अनि पर्यटकहरू चाहिँ हिमालहरू हेर्नुहुन्छ अनि sometimes snowing in the here अनि स्नो हिउँ पनि परिरहेको छ र विन्टर सिजनमा चाहिँ all of this forest is the rhododendron forest. So पर्यटकको मेन आकर्षण भनेको चाहिँ लालीगुराँस र हिमाल। सो पर्यटकहरू एकदम। अनि त्यसपछि हाम्रो घान्द्रुक भिलेज, त्यहाँ चाहिँ पुरानो घान्द्रुक पुरानो गाउँहरू छ र पुरानो घरहरू छ, त्यहाँ चाहिँ ओल्ड म्युजियमहरू छन्। त्यसैले पर्यटकहरू एकदम खुसी हुनुहुन्छ पदयात्रामा आउँदा।
म्याग्दीको भोरुङ तातोपानी, मोहरे डाँडा, कास्कीको घान्द्रुक, उल्लेरी हुँदै घोरेपानीमा पुगेका पर्यटकका लागि पुनहिलबाट देखिने प्राकृतिक सौन्दर्यता, भौगोलिक बनावट र मनोरम हिम श्रृङ्खला दृश्यले पर्यटकको मन जितेको छ। बिहानीमा चम्किला किरण छर्दै हिमालकै छेउबाट उदाउने सूर्योदयको दृश्यावलोकनसँगै पूर्वदेखि पश्चिमसम्म नै दन्तलहर झैँ देखिने हिम चुचुरोको दृश्यावलोकन गर्न सकिने पुनहिलमा चैत वैशाखमा ढकमक्क फुल्ने लाली गुराँस र पुस माघमा सेतामे हिउँ पर्दा थप आकर्षक देखिने गर्छ।
पोजिटिभ छ, एकदम राम्रो छ। हामीले चाहिँ स्वयं फिल गरेका छौँ कि हामी आफै चाहिँ व्यवस्थापक भएर आएको खण्डमा पनि हामीले चाहिँ कोसिस गरिरहेका छौँ कि डेभलप गर्नलाई टुरिज्म सेक्टरलाई। र यो मेसेज चाहिँ हाम्रो गभर्मेन्ट साथसाथै इन्टरनेसनल मिडियामा पनि चाहिँ इम्पोर्टेन्ट छ यो मेसेज दिनको लागि।
पर्यटकीय नगरी पोखरादेखि कास्कीको नयाँ पुल हुँदै एकै दिनको पैदल यात्रामा पुग्न सकिने पुनहिललाई विदेशी पर्यटक मात्र नभई आन्तरिक पर्यटकका लागि पनि प्रमुख गन्तव्य स्थल बनेको छ। यस स्थान भएर मुस्ताङ, घान्द्रुक, अन्नपूर्ण बेस क्याम्प लगायतका पर्यटकीय स्थलमा पनि पुग्न सकिने भएकाले बिदाको समयमा देश घुमेर रमाइलो गर्ने शिक्षक, विद्यार्थी, व्यापारी, कर्मचारीहरूका लागि पुनहिल आकर्षक स्थलको रूपमा परिचित भएको छ।
बिस्तारै बिस्तारै हिँड्दै गएपछि अलिकति होप आउँदै गयो, yes I can do it भन्ने। अनि त्यसपछि रमाइलो भयो, सबै सरहरू हाम्रो यो पार्टनरहरू पनि एकदम रमाइलो भएको कारणले गर्दाखेरि।
क्लिन छ। यहाँको जुन व्यक्तिहरूले गरेको मेहनत एकदम मन पर्यो हामीलाई, मन छोयो, किनकि बाटोको जङ्गलको बिचमा एकदम उकालो बाटो भए पनि सिँढी सिँढी, त्यही कारणले हामी हिँड्नलाई एकदम सजिलो छ। यहाँको यो म्याग्दी जिल्लाको प्रमुख पर्यटन स्थल पुनहिलमा आउनको लागि हामीले जति पनि कष्ट सोचेका थियौँ बाहिर, तर त्यस्तो हामीलाई महसुस भएन। एकदम खुसी लागेको छ बाटो, यहाँको इन्भाइरोमेन्ट देखेर, यहाँको जनता देखेर, यहाँको समाज।
पुनहिलको भ्रमणमा आउने पर्यटकको सुविधाका लागि घोरेपानीका बासिन्दाले स्थानीय स्तरमा आयस्रोत जुटाएर व्यवस्थित पदमार्ग, विश्राम स्थल, प्रवेशद्वार निर्माण गरेका छन्। लाली गुराँसको जङ्गल संरक्षणका साथै सो क्षेत्रलाई प्लास्टिकयुक्त मुक्त बनाई सरसफाई कायम गर्ने, होटलको क्षमता र इन्टरनेट सुविधाको विस्तार पनि गरिएको छ।
घोरेपानीको मात्रै नभएर यो राष्ट्रकै सम्पदा हो, यसलाई सबैले संरक्षण गर्नुपर्छ। त्यसमा पनि हामी पर्यटन व्यवसाय भएको कारणले हामी त पुनहिल संरक्षणको लागि झनै लागि परिरहेका छौँ। जस्तै लालीगुराँस संरक्षण गरिरहेका छौँ, साथै यहाँ आउने पदमार्गहरू पनि उन्नति स्तर गर्दैछौँ। जस्तै हामीले घोरेपानीदेखि पुनहिलसम्म पनि धेरै बाटाहरू मर्मत गरिसक्यौँ अनि घोरेपानीदेखि घान्द्रुङतिर जाने पनि बाटाहरू मर्मत गर्दैछौँ।
वार्षिक 30,000 जनाको अनुपातमा बाह्य पर्यटक भित्रिने घोरेपानीमा सञ्चालित एक दिनमा 400 जनाले बास बस्न सक्ने 22वटा सुविधा सम्पन्न होटलमा 50 करोडभन्दा बढी लगानी भएको होटल व्यवस्थापन समितिले जनाएको छ। भूकम्पपछि यो क्षेत्र सुरक्षित रहे पनि नाकाबन्दी र मधेसमा जारी आन्दोलनले गर्दा गत वर्षको तुलनामा यो वर्षको मुख्य पर्यटकीय याममा उल्लेख्य मात्रामा पर्यटक नआए पनि पर्यटकको आगमन सन्तोषजनक रहेको स्थानीय पर्यटन व्यवसायी बताउँछन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।